सो हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Ram Bikram Thapa, Twin Star Vlog. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So आज एउटा रिभ्यू भिडियो लिएर आएको छु। So here we have CF Moto 250 Dual. यो बाइकलाई किन 250 ड्युअल भनेको हो भने त्यो कुरा चाहिँ म सुरुमा भनिहाल्छु। यो चाहिँ एउटा ड्युअल स्पोर्ट बाइक हो जुन चाहिँ तपाईँको अफ रोडिङ पनि क्यापेबल, अन रोड पनि क्यापेबल भएको 250 cc liquid cooling engine भएको सिएफ मोटोले नयाँ बाइक नेपाल भित्राइसकेको छ। सो अब हजुरहरूलाई के लाग्छ, यो बाइकले नेपालको मार्केट हल्लाउन सक्छ कि सक्दैन? सो यसको कम्पिटिटरको कुरा गर्नु पर्दाखेरि म यसो दिमागमा आएको छ XR 190 र WR, यो दुईवटा बाइक चाहिँ यसको कम्पिटिसन बाइक हो जस्तो लाग्छ। तर त्यो बाइकहरूभन्दा यो क्यापेबल छ कि छैन, आज हामी यो भिडियोमा हेरौँ होला। सो यो बाइक चाहिँ आफ्नो कम्पिटिटर बाइकभन्दा किन अगाडि छ भनेर भन्नुहुन्छ भने सुरुमा चाहिँ यसको सिसीको क्षमताको कुराहरू। 250 cc single cylinder DOHC 4 stroke bike हो यो। सो यसले गर्दा नै यसको कम्पिटिटर बाइक XR 190 र WR 155 भन्दा चाहिँ यो अलिकति अगाडि नै छ। सो यो बाइक चाहिँ 6.5 लाखभन्दा मुनिमै आउँछ भनेर कम्पनीले भनेको छ। तर यसको कम्पिटिटर बाइकहरूको रेटको कुरा गर्नुपर्दाखेरि 7.5देखि 8 लाखको हाराहारीमा त्यो बाइकहरू चाहिँ मार्केटमा बेचिरहेको छ। सो आफ्नो कम्पिटिटर बाइकहरूभन्दा किन अगाडि छ जस्तो लाग्छ भन्नुहुन्छ भने यसमा 13 लिटरको फ्युल ट्याङ्क दिएको छ, जुन हामीले ड्युल स्पोर्ट्स बाइक भनेर हामीले याद गर्दाखेरि चाहिँ प्रायः जस्तो बाइक चाहिँ डट बाइक जस्तो देख्ने, त्यसमा फ्युल ट्याङ्कहरू पनि सानो हुन्छ, लाइट वेट बनाउन खोजेको हुन्छ होला। यो आफ्नो कम्प्युटर बाइकहरूभन्दा हल्का धेरै नै वेट छ, किन भन्दा यसमा एक्स्ट्रा कुराहरू पनि छ। यसमा इन्जिनको कुरा गर्नुपर्दा 250 सिसीको इन्जिन दिएको छ। फ्युल ट्याङ्कको कुरा गर्नुहुन्छ भने 13 लिटरको फ्युल ट्याङ्क दिएको छ। त्यसले गर्दा पनि आफ्नो कम्प्युटरहरूभन्दा हल्का वेट चाहिँ हाई वेट छ। तर त्यो प्राइस रेन्जको कुरा गर्ने हो भने आफ्नो कम्प्युटर बाइकहरूभन्दा यो चाहिँ एकदम क्यापेबल जस्तो देखिन्छ है। सो यो बाइक मैले आज सुद्धा गर्दाखेरि 4-5 दिन चलाइसकेँ। अनि यसको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई 10 आउट अफ 10 नै दिन मन लाग्यो, किनकि बाइक अलिक बलियो नै लाग्यो मलाई, फिल भयो। मैले उडाएर हेरेँ, रोडहरूमा कुदाएर हेरेँ, अफ रोडिङ गरेर हेरेँ, सबैतिर गर्दाखेरि चाहिँ ओभरअल चाहिँ बाइकको बिल्ड क्वालिटी चाहिँ 10मा 10, नो कम्प्रोमाइज है, केही पनि कम्प्रोमाइज नगरिकन यतिको बाइक बनाएको रहेछ। जे सिएफ मोटोले चाहिँ पहिला चाहिँ अब स्पोर्ट क्याटेगोरीहरूमा चाहिँ तहल्का मिचिरहेको थियो, वर्ल्ड वाइडै यसको आफ्नो फ्रेन्चाइजहरू खोलेर राम्रो गरिरहेको थियो भने अब एउटा नेपाल जस्तो कन्ट्रीमा पनि एउटा ड्युल स्पोर्ट बाइक आयो। यो चाहिँ मैले सुनेको चाहिँ सिएफ मोटोको चाहिँ फर्स्ट ड्युल स्पोर्ट बाइक चाहिँ नेपालमा आउँदैछ टेस्टको लागि। सो त्यही नै हो बाइक ओभरअल। अब मैले अरू अरू कम्पनीहरूको बाइक पनि चलाएको अनुसार चाहिँ यो हल्का यसको बिल्ड क्वालिटी चाहिँ राम्रो लाग्यो as a Chinese manufacture bike. ह्यान्डलिङको कुरा गर्नुहुन्छ भने बसेर चलाउँदाखेरि चाहिँ ह्यान्डल पोजिसन एकदम राम्रो लाग्यो मलाई। त्यसले गर्दा चाहिँ स्मुथ, ढाडहरू नदुख्ने, हातहरू पनि नदुख्ने खालकै नै थियो। वेयर एज तर उठेर चलाउँछु भन्दाखेरि चाहिँ यो बाइक त्यति क्यापेबल चाहिँ लागेन। उठेर चलाउँदा चाहिँ एउटा पोजिसनै ट्याक्कै बिग्रिने भने जस्तो चाहिँ नमिल्दो रहेछ होइन। एउटा ड्युल स्पोर्ट बाइक भएपछि अन रोड अफ रोड दुइटै क्यापेबल भएको बाइक हो। तर कम्पनीले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ यसको एबिएस चाहिँ कि स्विचेबल अप्सन राख्नु पऱ्यो कि अन अफ गर्ने एउटा सिस्टम दिनु पऱ्यो। नेक्स्ट लटको बाइकहरू प्रड्युस गर्दा चाहिँ सायद त्यो कुराहरूमा पनि ध्यान दियो भने चाहिँ हामीलाई अझै सजिलो हुन्छ कि राइड गर्दाखेरि, किनकि यो चाहिँ सिएफ मोटोको फर्स्ट ड्युल स्पोर्ट बाइक निकालेको हो। सो त्यसले गर्दा कति कुराहरू चाहिँ कमी कमजोरी हुन्छ, उनीहरूले प्रायः चाहिँ रोड बाइकै निकालिरहेको हुन्छ। सो अनि डाइरेक्ट अब यिनीहरू चाहिँ अहिले ड्युल स्पोर्ट्स बाइकमा आउँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हल्का मिसिङ भइरहेको जस्तो, ल्याक भइरहेको जस्तो मलाई फिल भइरहेको। सो अघि भनेको जस्तो यो बाइकको कर्ब वेटको कुरा गर्नुहुन्छ भने 154 केजी। यो चाहिँ 250 सिसीको ड्युल स्पोर्ट्स बाइकमा यसो हेर्दाखेरि चाहिँ ओभरअल ठिक ठिकै हो जस्तो लाग्छ। 145सम्म भएको भए अझै बेटर हुन्थ्यो। So where as fuel tank त मैले भनिहालेँ 13 लिटरको फ्युल ट्याङ्क छ, प्लस यसको माइलेज पनि राम्रै लाग्यो। मैले बाइक लिएदेखिको फुल तेल थियो, अब 3-4 दिन चलाइसकेँ, घटेको छैन। त्यस्तो डट बाइक जस्तो घुटुटुटुटु खाने चाहिँ होइन रहेछ, आनन्दले नै माइलेज दियो। अन रोड अफ रोड यताउता जम्पहरू सबै हान्दाखेरि पनि एउटै फ्युलले चाहिँ मजाले घुम्न पुगिरहेको छ मलाई होइन। सो धेरै जस्तो मान्छेले चाहिँ म क्वेसन गर्ने भनेको मेरो रिभ्यू भिडियोहरूमा चाहिँ सिट हाइट कति कति छ, तपाईँको हाइट कति छ, एकचोटि बसेर हेराइदिनु होला, देखाइदिनु होला भन्ने कुरा हुन्छ। 840 एमएम रहेको छ यो बाइकको सिट हाइट। सो अब म एकचोटि चढी हेर्छु है त। मेरो हाइट रहेको छ 5'7। यो बाइकको अगाडि र पछाडि दिएको छ स्पोक will, जसले गर्दा चाहिँ तपाईँको अफ रोडिङहरूमा पनि अलिकति मजाले ह्यान्डलिङहरू राम्रो हुने, प्लस यसको ग्रिपहरू राम्रो दिने, प्लस अर्को भनेको चाहिँ हल्का लाइट वेट फिल हुन्छ बाइक चलाउँदाखेरि, त्यो एलो will जस्तो उफ्रिने त्यस्तो चाहिँ भएन। सो प्रायः जस्तो ड्युल स्पोर्ट बाइकमा स्पोक विलै आउँछ। यसको पछाडिको टायरको कुरा गर्नुहुन्छ भने 120/80 18 नै छ।
वेयरएज यसको अगाडिको टायरको कुरा गर्नुहुन्छ भने 80 100 21 रहेको छ है त। प्रायः जस्तो ड्युल स्पोर्ट बाइकमा दिने टायर भनेको यही रेसियो नै हो। सो यसमा पनि दिएको छ अगाडि 21 र पछाडि 18। यो भनेको एउटा इन्टरनेसनल स्पेक अनुसार पर्फेक्ट म्याच हो एउटा ड्युल स्पोर्ट्स बाइकको लागि। सो यो एउटै बाइकलाई मल्टिपल कुरामा चाहिँ फोकस गर्न सकिन्छ। यसको अनरोडिङ र अफरोडिङ क्यापेबल एकदम राम्रो छ, क्यापेबिलिटी राम्रै लाग्यो मलाई ओभरअल हेर्दाखेरि। प्लस यो डेली चलाएर हिँड्न पनि मिल्यो, प्लस स्याटरडे स्केप एउटा राइडहरू स्याटरडे अफरोडिङ गर्छु भन्दा त्यो पनि मिल्यो। डेली अफिसको लागि सिटी राइडमा गर्दाखेरि पनि त्यति फरक चाहिँ परेन। सो अनि यसको यो जुन एक्जस्टको पाइप रहेको छ, यो साइडमा रहेको छ, यसले चाहिँ मलाई चाहिँ खुट्टा पोल्ने जस्तो फिल भइरहेको थियो, तर त्यो केही पनि त्यस्तो फिल चाहिँ मलाई भएन। म जामहरूमा पनि चलाएँ, मजाले चलाएर हिँडेँ, तर त्यो जाममा चाहिँ अब खुट्टा पोल्ने हो कि भन्ने एउटा डर लागिरहेको थियो। त्यो यसमा चाहिँ पहिल्यै एउटा कभर लागेको छ। सो त्यो कभरले गर्दाखेरि आफ्नो खुट्टाहरू पनि नपोल्ने, तर त्यति साह्रो हिट पनि मैले चाहिँ पाइरहेको चाहिँ फिल गरिनँ। सो यो एउटा लिक्विड कुलिङ बाइक भएर पनि 250 cc liquid cooling bike भए तापनि सो नेपालको जामहरूमा चलाउँदा चाहिँ त्यस्तो ओभर हिट भएको जस्तो फिल चाहिँ भएन। तर अब एक दुई ठाउँमा चाहिँ मैले फ्यानहरू चलेको पनि महसुस गरेँ, लाइक it works well जस्तो लाग्यो मलाई है। अनि अर्को भनेको अब यो डेली तपाईँ दिनका दिन बिहान बेलुका अफिस जान्छु भनेर पनि पाइयो, प्लस एक दिन स्याटरडे अब यस्तो डाँडाकाँडामा गएर उडाउँछु, चलाउँछु, गुडाउँछु भन्दाखेरि त्यो पनि क्यापेबल नै लागिरहेको छ मलाई। प्लस अब तपाईँहरू टुर जानुहुन्छ भने चाहिँ एउटा ब्यागहरू राख्न टप ऱ्याक पहिल्यै दिएको छ, यसमा एउटा आफ्नो ब्यागहरू बाँध्न पनि मिल्यो। अथवा राम्रो ब्यागहरू चाहिन्छ भने चाहिँ रेस डाइनामिक भन्ने पसल छ, त्यहाँ चाहिँ गएर तपाईँले टेल ब्यागहरू पनि हाल्न मिल्यो। सो त्यही नै हो। अनि विकेन्ड राइडहरू जाँदाखेरि अब हाइड्रेसन ब्यागहरू पनि चाहिन्छ भने मैले बोकिरहेको जस्तो एउटा राइडाको हाइड्रेसन ब्याग, यस्तो हाइड्रेसन ब्यागहरू पनि लिन मिल्यो तपाईँहरूले फर। अनि अर्को भनेको यस्तो बाइकहरू चलाउँदाखेरि लाउने जुत्ता कस्तो चाहिन्छ भन्दाखेरि यस्तो खालको टाइगरको बुटहरू पनि रेस डाइनामिकबाट लिन मिल्यो। त्यहाँ चाहिँ हाम्रो ट्विन्स राइडर भ्लग भनेर एउटा कोड युज गर्नुभयो भने तपाईँहरूलाई अलिकति डिस्काउन्ट चाहिँ हुन्छ है त। अब bike for all your family members है, तपाईँहरूमा चाहिँ आफ्नो बच्चालाई पनि बिचमा राखेर आफू, आफ्नो बच्चा र आफ्नो बुढाबुढी मजाले ट्राभल गर्न मिल्ने खालको सिट दिएको छ। तर ट्राफिकले चाहिँ यो अलाउ गर्दैन, नेपालको ट्राफिकले चाहिँ दुईजना सिट मात्रै हो भनेर अलाउ गर्दैन। तर राख्नु परेको सिचुएसनमा अब हामीले देखिरहेको हुन्छ बाटोमा चारजनासम्म बच्चाहरू राखेर हिँडिरहेको पनि देखिरहेको हुन्छ, त्यो चाहिँ एकदम अगाडि पछाडि राखेर हो। तर यसको सिटकै कुरा गर्नुभन्दा एउटा बच्चालाई राखेर आफू बुढाबुढी पनि मजाले ट्राभल गर्न मिल्ने चाहिँ यो बाइकको सिट रहेको छ। 245 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ यो बाइकमा है। यसको सस्पेन्सनको कुरा गर्नुहुन्छ भने अगाडि युएसडी सस्पेन्सन युज गरेको छ, वेयरएज पछाडि यसमा मोनोसक युज गरेको छ। अगाडि र पछाडि नै 160 एमएमको सस्पेन्सन युज गरेको छ। सो अनि यसको कलर अप्सनको कुरा गर्नुहुन्छ भने यसमा ग्रिन कलरको अभाइलेबल छ, अर्को भनेको ग्रे आउँछ, अर्को भनेको व्हाइट, त्यो तिनवटा कलरमा चाहिँ अभाइलेबल हुनेछ यो बाइक। अनि यसमा एक्स्ट्रा कुरा भनेको चाहिँ स्ट्यान्ड सेन्सरमा चाहिँ तपाईँको अन अफ छ, स्ट्यान्ड लाग्दाखेरि चाहिँ बाइक अन हुने भएन, त्यसले गर्दा एक्सिडेन्टहरू कम हुन सकिन्छ। सो यो बाइकमा आउने लाइटहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ सबै एलइडी लाइट, तपाईँको हेडलाइटदेखि लिएर टेल लाइट अनि साइड लाइट सबै एलइडी लाइट पाउन सक्नुहुन्छ, प्लस ह्याजार्ड स्विच पनि अभाइलेबल छ। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनेको यसमा युएसबी चार्जर पनि छ, त्यसले गर्दा चाहिँ तपाईँको डे टु डे राइडहरूमा हिँड्दाखेरि फोनहरू चार्ज गर्नु पऱ्यो भने त्यो पनि एकदम काम लाग्ने कुरा। प्लस अर्को एकदम इम्पोर्टेन्ट, धेरै जस्तो चाहिँ ड्युल स्पोर्ट्स बाइकमा चाहिँ पछाडि बस्दाखेरि मान्छेहरूको चाहिँ एक्जस्टमा छोएर जुत्ताहरू खाइरहेको एउटा प्रोटेक्सन, यो एक्जस्टसँग चाहिँ जुत्ता चाहिँ डाइरेक्ट टच नहोस्, तपाईँको सुज चाहिँ एकदम टच नहोस् भन्ने हिसाबले चाहिँ एउटा प्रोटेक्सन दिएको छ। यसले गर्दा चाहिँ तपाईँहरूको जुत्ताहरू पनि जोगियो है त, त्यो एउटा चाहिँ दामी लाग्यो। अनि अर्को भनेको यसमा युएसडी सस्पेन्सनलाई चाहिँ कभर गर्न चाहिँ दुईवटा पार्टको कभर दिएको छ, सक कभर, त्यो जसमा चाहिँ एउटा रिफ्लेक्टर पनि छ, रातिको चाहिँ साइनिङ होस् टल्कोस् भनेर एउटा त्यो दिएको छ। सो ओभरअल 3-4 दिन मैले यो बाइक चलाएर हेरेँ, राम्रै लाग्यो। मैले पनि पहिला चाहिँ एउटा 250 cc dual sports बाइकै चलाउँथेँ, त्यो चाहिँ सिआरएफ थियो भने। सो त्योसँग कम्पेयर गर्दा चाहिँ काइन्ड अफ अलि फरक नै छ, तर मैले देखेको चाहिँ 150 WR र XR 190सँग कम्पेयर गर्दा चाहिँ अलिकति यो अलिकति एक लेभल माथि नै छ जस्तो लागेको छ। धेरै कुराहरूले, इन्जिनको पावर, टर्क सबै कुराहरूले गर्दाखेरि चाहिँ यो एक स्टेप अगाडि नै छ जस्तो लागिरहेको छ। सो त्यही नै हो, बाइक ओभरअल राम्रो लाग्यो।
10मा कुरा गर्नुहुन्छ भने 8सम्म चाहिँ म दिन सक्छु। किन भन्दा चाहिँ एउटा चाहिँ एबिएसको अन अफ स्विच नभएर चाहिँ मैले कम्प्लिटली डाउन। लुक्स वाइज चाहिँ अब त्यति पर्फेक्ट चाहिँ देखिन्न, अब न डट जस्तो देख्छ न रोड बाइक जस्तो देख्छ होइन, अलिकति ड्युल स्पोर्ट बाइक के नमिल्यो नमिल्यो। पछाडिको पार्ट चाहिँ मलाई त्यति चित्त बुझेन क्या, पछाडिको यो फ्रेमहरू चाहिँ। तर ओभरअल बाइक बनेको चाहिँ बिल्ड क्वालिटी चाहिँ राम्रो लाग्यो। मैले उडाएर हेरेँ, अफरोडिङ अनरोडिङ सबै टेस्टहरू गर्दाखेरि चाहिँ ओभरअल बाइक एकदम चित्त बुझ्ने नै बाइक रहेको छ। अनि यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 6,50,000, 6,50,000भन्दा चाहिँ तल नै हुन्छ भनेको छ यो बाइक। अब कति हुन्छ त्यो थाहा छैन होइन, 5 लाख नै हुनसक्छ, 5.5 लाख नै हुनसक्छ, 6 लाख नै हुनसक्छ, जति नै हुनसक्छ। अब 6,50,000भन्दा मुनि भनेको छ, 1 लाख नै हुनसक्छ, अब थाहा छैन कति हो के हो, त्यो चाहिँ हामीले कम्पनीले भनेको छैन। अब यदि हजुरलाई पनि यो बाइक टेस्ट राइड गर्न मन छ, नजिकैको सिएफ मोटो सोरुममा गएर टेस्ट राइड गर्न सक्नुहुन्छ अनि चित्त बुझ्यो भने लिने हो। सो त्यही नै हो, बाइक ओभरअल राम्रै लाग्यो मलाई। यदि हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै फ्युचरमा यस्तै भिडियोहरू हेर्न मन छ भने सब्सक्राइबको बटन थिच्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट चाहिँ हाल्न नबिर्सिनु होला। So thanks for watching this video. Till then keep loving, keep supporting Twin Star Vlogs. Jai Nepal, bye bye.